गुड मर्निङ सबै मेरो फेसबुकको साथीहरूलाई गुड मर्निङ भन्न चाहन्छु है। आज बिहानै हेर्नुहोस् न, गाईको गोठमा आएको थिएँ, त्यतिकै त्यो धुलोहरू लागेर हाक्सी आउनु थाल्यो। अनि यसो बारीमा हेरेको, अन्त बारीमा हेरेको यो प्याजको चाहिँ डुकु चाहिँ टिप्नुपर्छ नि त हो। अन्त डुकु चाहिँ टिप्नुपर्छ, यो नभए फल लाग्दैन नि है। अन्त रुगा लागिरहेको छ, तर पनि म यो प्याजको डुकु है तपाईँहरूलाई टिपेर देखाउँछु। यो ठुल्ठुलो खालको प्याज अरे लसुन यसरी टिप्नुपर्छ कि। हेर्नुहोस् ल, म त एउटा हातले समातिरहेको छु, यसरी टिप्नु पर्यो, यसरी टिप्नु पर्यो हो। यहाँ उयो पनि चेपिरहेको छु मैले, यसो गरेर अनि मैले यहाँ राखेको छु। यति भइसकेको छ हेर्नुहोस् न अँगालोमा कि। अब यो के गर्नु है, एक दुईवटा त खाइन्छ, अरू त सुकेर जान्छ नि। बस्तीमा चाहिँ यस्तो चाहिँ मजा आउँछ है। मेरो लसुन कि लसुन चाहिँ यस्तो छ, सुक्यो, अब पानी त्यति लगाएन हो। अन्त मेरो गुरुआमाले कोपी माग्नु हुँदैछ कि, कोपी चाहिँ यस्तो यतिको रहेछ, यो पनि भरे भोलि म काटेर गुरुआमाले माग्नु भएको छ। मेरो एसएचजीको साथ ग्रुप गुरुआमाले उहाँलाई दिन्छु। यस्तो छ नि अर्ग्यानिक कोपी सानो सानो। अनि यसरी नै के देखाउँ तपाईँहरूलाई, एभोकाडो फुलिरहेको छ साथीहरू, हेर्नुहोस् है। बस्तीमा बस्दा चाहिँ यस्तो मजा आउँछ कि बिहानै उठेपछि केही न केही काम। यो चाहिँ पछौटे आलु रोपेको मैले, मेरो यहाँ माथि गाईको गोठ। अनि यो चाहिँ धनियाँ हेर्नुहोस् न रोपेको, खानै पाएन, फुल चाहिँ यस्तो फुलिरहेको छ, एक प्रकारको फुल पनि राम्रो भएको छ। अब यो धनियाँ के गर्नु, मसला फुलेपछि मसला बनाएर खानु होला। अन्त मेरो यो हेर्नुहोस् न, यो मेरो छोराले ल्याएको कि यो म्याङ्गो हाइब्रिड रहेछ, सानोमै फुल्छ, यस्तो लटरम्म फल्छ, ठुलो फल्छ। अन्त मसित के के छ नि, प्यासन फ्रुटहरू पनि छ। यो ज्याक फ्रुटको बोटमा, यो ज्याक फ्रुट हो है, फल्छ यसले ज्याक फ्रुट कि। यहाँनिर यो एभोकाडो, यो एभोकाडोको बेसी मेरो फार्म छ हौ। यसो हेरी पठाउँदाखेरि है साथीहरू। अनि यो तपाईँले युट्युबमा है, युट्युबमा दिलु सिक्किम है मा सर्च गरेर लाइक एन्ड सेयर गरिदिनु होला। अनि बेललाई पनि दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Have a nice day.